ससुरा रक्सीले होसै नभएर जगतको घरमा सुतेका थिए नि त। अनि रक्सीले छोडेपछि उनी बाहिर निस्किएका थिए, सबैजनालाई त्यहीँ देख्छन्। अनि त्यसपछि त अब उनलाई सबैले के छ कसो छ भनेर सोध्ने भयो के अरे, म ठिक छु भन्न थाल्छन्। यो सबैको कारण म नै हो भनेर उता सीताकी सासूले पनि माफी माग्न थाल्छिन्, सृष्टिले पनि माफी माग्ने, अनि बाले पनि यो सबै मेरो कारणले भएको हो भन्न थाल्छन्। अनि हेड सरले चाहिँ अब तपाईँहरूले यसरी शङ्का गरेका कारणले गर्दा आफ्नो परिवार है धन्न तहस नहस भएको थियो यता त्यता भनेर सम्झाउन थाल्छन्। अनि अब जे भयो भयो, छोडिदिनुहोस्, बितेका कुरालाई गर्ने होइन, अब हामी सबैजना मिलेर बस्नुपर्छ, हामीले हाम्रो परिवार सम्हाल्छौँ भन्दै सीताले पनि सबैलाई अब आमा बा सृष्टि सबैलाई सम्झाउन थाल्छिन् नि त। अनि बाले चाहिँ होइन, मेरो कारणले गर्दा यस्तो भएको हो, मैले तिमीमाथि शङ्का गरेँ बुहारी, मलाई माफ गरिदेऊ है, तिमी कस्ती छौ भन्ने कुरा मैले थाहा हुँदा हुँदै पनि मैले तिमीलाई बुझ्न सकिनँ भनेर फेरि माफ माग्दै थिए। तर आमाले भने होइन, मेरै कारणले यस्तो भएको, अबदेखि मैले तँलाई कहिल्यै पनि दुःख दिन्न सीता, मलाई माफ गरिदे भनेर माफी माग्छिन्। अनि ल ल भयो, अब यो कुरा छोडिदिनुहोस्, घर जाउँ भनिसकेपछि अनि अझ जगतका बाले चाहिँ घिसिङसँग पनि माफी माग्छन्, हामीले तँलाई सधैँ नराम्रो व्यवहार गरे तापनि तैँले भने हामीलाई एकदमै गुण लगाइरहन्छस्, तँ एकदमै महान छस् भन्दै गर्दा घिसिङले छरछिमेक भएपछि यति पनि नगरेर हुन्छ त भनेर सम्झाउन थाल्छन्। अनि अझ सृष्टिले गरिमासँग पनि माफी मागेकी थिइन्। अनि गरिमाले मैले पनि भुताली हालेँ के हिसाब किताब बराबर भइहाल्यो नि भन्न थाल्छिन्। जे होस् अब परिवार मात्रै होइन, छरछिमेक कोलतिर पोलतिरका पनि सबै मिलेकै सबैजना घरतिर लागे। अनि अझ उनीहरूको घरनिर आइसकेपछि हेड सर त चिया खान पनि लाग्दिनँ भो, म काम छ भनेर गइहाले कि चिया खान बस्नु न भन्दै गर्दा पनि। अनि त्यसपछि उनीहरू घर गएका थिए। बाले एकछिन बैठक कोठामा जाउँ भन्छन्। अनि बैठक कोठामा गइसकेपछि बाले त यो सबै मेरो कारणले भएको, मैले गर्दाखेरि यस्तो समस्या भयो, तिमीहरूलाई दुःख भयो भन्दै थिए। सीताले चाहिँ हामीले तपाईँलाई एकदमै धेरै माया गर्छौँ बा, त्यही भएर तपाईँको चिन्ता लागेको हो, तपाईँको कारणले केही पनि भएको होइन भनेपछि त आमाले होइन यो त मेरो कारणले भएको हो भन्न थाल्छिन्। अनि अझ जगतले चाहिँ अब हामी तपाईँहरूबाट टाढा गए तापनि हामीले माया कहिल्यै कम गरेका छैनौँ, कहिले कम गर्दा पनि गर्दैनौँ भन्दै थिए। अनि सृष्टिले पहिलाको जस्तै मिलेर बसे हुन्न भन्न थाल्छिन्। अनि आमाले चाहिँ अब मिलेर त बस्ने हो नि भन्दै थिइन्, तँ त हो नि झगडाको बिउ खोज्ने भनेर बाले कराएका थिए। अनि हो मेरै कारणले यो सबै भएको, अब चाहिँ त्यस्तो त्यो झगडा शङ्काको बिउ कतैबाट हावाले उडाएर ल्यायो भने नि त्यो बिउको म अचार खाइदिन्छु, यहाँ फैलिन दिन्न भन्न थाल्छिन्। अनि अझ जगतले चाहिँ हामीले त्यो सामानको घर सफा गरेर बसेका थियौँ, हेडसरबाट भाँडाकुँडा ल्याएका थियौँ, पैसा सरसापट गरेर गद्दाहरू किनेका थियौँ, त्यतै गएर बस्नुपर्छ कि क्या हो भन्दै थिएँ। आमाले त हुँदैन हुँदैन हुँदैन, बरु ल्याएको भाँडाकुँडा फिर्ता गर्ने जिम्मा पनि हाम्रो भयो, त्यो सरसामान ओसार्ने जिम्मा पनि हाम्रो भयो भन्न थाल्छिन्। अनि सृष्टि चाहिँ अब म मेरो भाउजूलाई कतै पनि जान दिन्न, एकचोटि त मैले गल्ती गरेँ, अबदेखि मैले गल्ती कहिल्यै दोहोऱ्याउँदिनँ भन्न थाल्छिन्। जे होस् ढिलै भए पनि जगतको परिवारको चाहिँ अब बुद्धि पसे जस्तो छ क्या, सीतालाई अब यसरी नै माया गरिदिइराखे हुन्थ्यो क्यारे, अब चाहिँ सीताको जिन्दगीमा नि अलिकति भयो नि खुसी आउँछ कि भन्ने हामीले अनुमान मात्रै त हो नि गर्ने भनेको। कतिखेर सीताकी सासूको मुड बदलिन्छ र कतिखेर आरोप लाउन थाल्छिन् थाहै हुँदैन के अरे। उता फेरि रमेशलाई धने दाईको फोन आउँछ, अटो किन्न जाने भनेर चेक पनि बोकेर आयो भन्दै गर्छन्। अनि त्यसपछि रमेश खुसी भएर अनुलाई सुनाउँछन्। अनि उनीहरू जाने तयारी गर्न थाल्छन्। आमालाई पनि सुनायो कि कति खुसी भयो भई हाम्रो अब अटो किन्ने सपना पुरा हुने भयो भन्दै आमालाई पनि सुनाउँछन् र दुवैजना निस्किएर जान्छन्। उहाँ गएर बाटोमा त्यो धने दाईलाई भेट्ने बित्तिकै उनले फेरि चेक ल्याएका छौ, ल 8 लाखको चेक काटेर मलाई दियो भन्न थाल्छन्। यो धने दाईले घरिघरि यो पैसाको लागि यसरी सोधपुछ गरेको देख्दा, यस्तो गरेको देख्दाखेरि त कता फेरि फसाउने हुन् कि भनेर डरै लाग्ने कि। अनि अझ उनले कुरा मिलाउँदै मेरो साथी हो, मैले भन्यो भने यतिमा दिन्छ, तिमीहरूलाई भन्यो भने त के त फेरि बढी भन्यो भने भनेर ठिक्क पारेर अनि अनुले त्यो चेक साइन गरेर दिइसकेपछि चाहिँ चेक लिएर मक्ख पर्दै जान्छन्। उहाँ गएपछि अटो त निलो रङको रहेछ, राम्रो रहेछ, बाहिरबाट हेर्दा त राम्रै छ, अब भित्र कन्डिसन के कस्तो छ भन्न थाल्छन्। एकदमै राम्रो अटो हो भनेर गफ लगाउँदै थिए। अनि ठ्याक्कै अटो साउजी पनि आएर पैसाको खाँचो परेर मात्रै बेच्न लागेको, जम्मा 3 महिना चलाएको अटो हो, राम्रो छ यता त्यता भनिदिन्छन्। अनि त्यसपछि उसैले हो अटो चलाउने भनेर त्यो धने दाइले भन्दाखेरि रमेशले त मलाई अटो चलाउन त आउँदैन भन्दै थिए। अनि त्यो अटो साउजीले त एकचोटि सिकेपछि जानिहालिन्छ नि, तर लाइसेन्स चाहिँ बनाउनु पर्छ है भन्दै थिए। अनि अनुले कागजात त सबै तयार पारेर मात्रै बल्ल चलाउने हो भन्न थाल्छिन्। अनि त्यसपछि त त्यो धने दाइले ल ल के के गर्ने गरौँला, कामसारी गरेर अटो सिकेर मात्रै जाने भनेपछि त अनि रमेशले चाहिँ अरू काम भनेको गर्दै गरौँ, पहिला अटोको नाम राख्ने हो अनु रमेश अटो सेवा, अनि पछाडि चाहिँ मेरी प्यारी आमाको आशीर्वाद लेख्ने हो भन्दै थिए। अनि ल ल जे जे गरे पनि गरौँला, अब हुन त त्यसरी नाम राखेपछि अब भविष्यमा तल्ला गाउँदेखि माथिल्ला गाउँ जताततैकाले चिन्छन् अनु रमेश अटो सेवा भन्न थाल्छन्। जे होस् आफूहरूको सपना पुरा हुने भयो भनेर अनु र रमेश चाहिँ एकदमै खुसी छन् के। यता फेरि सृष्टिलाई अझै पनि मैले भाउजूसँग माफी माग्नुपर्छ, मैले ठुलै गल्ती गरेको भन्ने भएर होला, माफी माग्न गएकी थिइन्, तर सीताले मैले पुराना कुराहरू सबै बिर्सिसकेँ भनेर सृष्टिसँग कुरा गर्छिन्। अनि सृष्टिले तपाईँ कति असल हुनुहुन्छ, कति महान हुनुहुन्छ भन्दै थिइन्। मैले त मेरो कर्तव्य मात्रै निभाउन खोजेको हो नानी, मैले त्यस्तो केही पनि गरेको छैन भन्दै गर्दा साँच्चै नै तपाईँ साँच्चीकै महान हुनुहुन्छ कि भाउजू, तपाईँको एक छेउ पनि हुन खोज्छु तर खै म त हुनै सक्दिनँ, म त चुडेल हो कि क्या हो, जहिले पनि काम बिगार्छु, गाली खाने काम मात्रै गर्छु भन्दै थिइन्। अनि सीताले चाहिँ सम्झाउँदै अब सबैलाई आफूले गरेको कहाँ देखिन्छ त नि भन्दै तपाईँ एकदमै असल हुनुहुन्छ, मायालु हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यता त्यता भनेर सम्झाउन थाल्छिन्। सीता र सृष्टिको यति राम्रो माया पिरती चाहिँ के कहिले पनि नछुटे हुन्थ्यो नि भन्छौँ हामी, तर एउटा एउटा कुराले गर्दा यिनीहरू बिच फाटो आइहाल्ने के। पहिला पनि अब यिनीहरू बिच त्यस्तो फाटो आएको थियो, बल्ल बल्ल मिलेका थिए, अहिले फेरि यस्तै फाटो के। साँच्चै नै सृष्टिको चञ्चल बानी बेहोरा अनि यो बचपनाले गर्दाखेरि त उनीहरू बिच यसरी मनमुटाव भइरहने हो नि। अब त सृष्टिले पनि अब कहिल्यै पनि म तपाईँको चित्त दुखाउँदिनँ भनेकी छन् के अरे, अब त्यस्तै भइदिए त हुन्थ्यो। अब उता भाउजू नन्द मिलिसके, यता बालाई भने छटपट्टि भएको छ के अरे, के गरौँ कसो गरौँ भएर बा त आत्तिन थाल्छन्, त्यहाँ भएको पानी खान्छन्, पानी खाँदा पनि हुँदैन, उनले त के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ, उनलाई त के एकदमै गाह्रो हुन्छ के। अनि गाह्रो भई भई उनी बाहिर लुसुक्क निस्किएका थिए। बाहिर त जगत दाउरा चिरिरहेका रहेछन्, तैपनि अब ऊ आफ्नो सुरमा छ के अरे भनेर अटेर गरेर जान लाग्दा जगतले सोध्दै थिए, बा त हडबडाउँदै हावा खाएर आउँछु भन्न थाल्छन्। अनि खाजा खाने बेला भएको छ भन्नुभयो आमाले भन्दै गर्दा म आइहाल्छु भनेर जान्छन्। अनि हावा खान गएको बाउ त रक्सी किन्न पो गएका रहेछन्। 600 रुपियाँ तिरेर एउटा बोतल रक्सी अझ त्यो कागजमा लुकाएर गोजीमा हालेर लिएर आउँछन्। अनि आउँदाखेरि त ठ्याक्कै सीता सृष्टि आमा सबैजनाले देख्छन् के अरे। अनि खाजा गुन्द्रुक र चिउरा खाने भन्दै गर्दाखेरि मलाई भोक लागेको छैन तिमीहरू खा भनेर बाभित्र जान्छन्। अनि सृष्टि चाहिँ अहिले नबनाइन्जेल मात्रै हो, बनाएपछि त बाले नि खानुहुन्छ के भन्न थाल्छिन् र अनि सबैजना खाजा बनाउनु भनेर यता गएका थिए। बाभित्र गएर त के गरौँ कसो गरौँ भएर छटपटाउन थाल्छन्। गोजीबाट त्यो रक्सीको बोतल निकालेर खाउँ कि नखाउँ खाउँ कि नखाउँ गर्न थाल्छन्। खाउँ भने फेरि थाहा पाउने हुन् कि भन्छन्, नखाउँ भने यस्तो तलतल लागेको छ भन्दै थिए। अलिकति मात्रै खानु पर्यो भन्छन्, फेरि होइन भो जिब्रो खुट्टा लरबरिहाल्छ नि भन्न थाल्छन्। उनलाई फेरि के गरौँ कसो गरौँ भइरहेको छ के। अनि उता सीताले अचार बनाइसकेपछि एकदमै मिठो हुन्छ, आमाले चाख्छिन्, सृष्टिले चाख्छिन्। अनि त्यसपछि त साँच्चै नै मिठो भएछ भन्दै गर्दा जगत पनि भोक लागिसक्यो भन्दै खाजा खान गएका थिए। अनि जगतले खाजा खान लाग्छन्। अनि सृष्टिले चाहिँ ल्याउनु त बालाई पनि लगेर दिन्छु भन्दै लिएर आएकी थिइन्। अनि बालाई दिँदाखेरि तिमीहरूले खायौ भनेर सोध्दै थिए। नाइ खाएको छैन भन्छन्। अनि मलाई सन्चो नलाग्ला जस्तो भयो, आमालाई पठाइदिए भनेर बाले भनेपछि चाहिँ सृष्टि गएर उहाँ आमालाई भन्छन् के भएछ त यो बुढोलाई भन्दै आउँछिन् क्यारे। आएपछि त मलाई एकदमै सन्चो नलागे जस्तो भएको छ, जिउ गले जस्तो भएको छ, थकाइ लागेको छ, म आरामले सुत्छु है, मलाई डिस्टर्ब गर्न कोही पनि नआऊ भन्दै थिए। अनि त्यसपछि के भएर तपाईँलाई रक्सीले गालेको हो भन्दै थिइन् आमाले। म पाहुना कोठामा गएर सुत्छु भन्छन्। होइन पाहुना कोठामा किन जानु पर्यो, यहीँ सुत्नु न, अहिले आरामले सुत्नु खाजा खाएर, अनि तपाईँलाई खाना खाने बेलामा उठाउँला भन्दै गर्दा त खाना खाने बेलामा पनि नउठाउनु, म एकैचोटि भोलि बिहान उठ्छु, म आरामले सुत्न चाहन्छु भन्न थाल्छन्। अनि त्यसो भएपछि ल तपाईँ यहीँ सुत्नु, म सुत्छु बरु पाहुना कोठामा भनेर सीताकी सासू पनि जान्छन् क्यारे है। अनि बा त उनी जाने बित्तिकै त्यो बोतलको रक्सी सर्लक्कै भ्याएर घरै घुम्ने अनि खाटै घुम्ने गरेर फनफन्ती भएर त्यो खाटमा डङडङ्ग लाएर सुत्न थाल्छन् कि। त्यस्तो बुढो मान्छे त्यत्रो एक बोतल रक्सी स्वाट्टै पारेपछि पनि अनि गतिलो हुन्थ्यो त। अनि त्यसरी खाएर सुतेका त राति त उनलाई त उल्टी भएछ, बिस्तारामा पिसाब पनि भएछ। बिहान उठ्दाखेरि त डुङडुङ त्यो गनाइरहेको आफै आत्तिरहेका। अनि उनले चाहिँ चाल पाए के के भएको थियो भनेर चाल पाए। त्यसपछि त हतरपत्ता आफूले लगाएको टी सर्ट खोलेर त्यो तन्ना सन्ना गद्दा सद्दा पोको पारेर जान लाग्दाखेरि ठ्याक्कै बुढी आइपुग्छिन् के अरे, के भयो तपाईँलाई, के गनाएको भन्दै गर्दा मैले त राति पिसाब फेरेछु भन्छन्। के भयो तपाईँलाई, सन्चो छैन कि क्या हो भन्दै गर्दा खै थाहा भएन, अब बेलुका राम्रै सुतेको हो, अहिले बिहान मैले त पिसाब फेरेछु, अब यस्तो गनाएको छ भन्दै गर्दाखेरि अनि अब तपाईँलाई त साँच्चै सन्चो नभएको हो कि क्या हो भन्दै खै ल्याउनु म कपडा धुन जान्छु भन्दै थिइन्। होइन होइन म पनि गनाएको छु, म पनि नुहाउनु पर्छ, छोरी बुहारीहरू उठे भनेर सोध्छन्। अनि उठेर उनीहरू पानी लिन गएका छन्, छोरो उठेको छैन भनेपछि मलाई नुहाउने पानीको पनि व्यवस्था गरिदिए, यो कपडा पनि त्यतै लगेर म नुहाउँछु तँ धोलिस् भनेर उनले चाहिँ अब कुरा मिलाउँछन्। अनि त्यसपछि ल ल भनेर सीताकी सासूले लिएर जान्छन्। अनि यो गद्दा चाहिँ उता पछाडि लगेर सुकाउनु है बारीतिर भनेर लाउँछिन्। अनि बारीतिर गद्दा सद्दा सुकाएर त्यो अब तन्ना सन्ना यता त्यता लिएर आउँछन्। अनि बाटामा हालेर उनले कपडा धुन थाल्छिन्, बाले नुहाउन थाल्छन्। अनि नुहाउँदै गर्दाखेरि सीता र सृष्टि पानी लिएर आएका थिए। पानी राखेर उनीहरू जान लाग्दाखेरि ठ्याक्कै देख्छन् र के भएछ बिहान बिहानै बा नुहाउने, आमाले कपडा धुने पो गर्नु भएको छ भनेर उनीहरू त्यता जान लाग्दा पर्दैन पर्दैन यता नआऊ भनेर रोक्छन्। किन बिहान बिहानै कपडा धुन थाल्नु भएको भनेर सोध्दै गर्दा त बालाई पसिनाले सबै जिउ भिजेछ त्यही भएर भनेर लाउँछन्। अनि अब त्यसरी आत्ति आत्ति बाले नुहाउन लागेको देख्दाखेरि अनि आमाले कपडा धुन लागेको देख्दाखेरि सीता र सृष्टिलाई शङ्का लागेर कोठामा गएर हेरेका थिए। अब त्यहाँ गएपछि त थाहा पाइहाल्छन् के अरे पक्कै पनि बाले पिसाब फेर्नु भयो होला, गद्दा पनि छैन भनेर उनीहरू दायाँ र बायाँ यता त्यता हेर्दै गर्दा रक्सीको बोतल पनि भेट्टाउँछन्। भनेपछि बाले रक्सी खानु भएको रहेछ भनेर सृष्टि त गाली गर्न जान लागेकी थिइन्। अहिले हामीले यसरी बाले रक्सी खानुभयो भन्ने कुरा भन्दाखेरि आमाले पिर मान्नुहुन्छ, बालाई बिस्तारै राम्ररी सम्झाउनुपर्छ भन्न थाल्छिन्। अनि सृष्टि चाहिँ होइन, यसरी उ गर्नु हुँदैन, बाले फेरि झन् धेरै खान थाल्नुभयो भने त्यो बुढो ज्यानले रक्सी नपचाएर बिस्तारामा पिसाब भएको हो भन्दै थिइन्। अनि अघि हामी त्यहाँ आडामा जान खोज्दा पनि बा कस्तो आत्तिनु भएको थियो, फेरि बालाई हामीसँग लाज लाग्न थाल्छ नानी, त्यही भएर अलि शान्त भएपछि बालाई एकदमै राम्रो तरिकाले सम्झाउँला, अहिले बालाई मायाको स्याहार सुसारको खाँचो छ, यसरी हामीले यो कुरा भन्दाखेरि घरमा झैझगडा निम्तिन सक्छ भन्न थाल्छन्। अनि उता बा नुहाइधुवाइ गरेर आएका थिए, सीता सृष्टि बाहिर जान्छन्। अनि आमाले चाहिँ बालाई त अब केही लागेको हो कि जस्तो लाग्यो, सन्चो लागेको जस्तो छ, म त धामी कहाँ लिएर जान्छु भन्न थाल्छिन्। बाले पर्दैन भन्दै थिए। अनि सीता र सृष्टिले चाहिँ आमासँग सपोर्ट गर्दै जानु न जानु, के हुन्छ र, के थाहा केही भएको छ कि, गएर धामीलाई देखाउँदैमा के हुन्छ र भन्न लाउँछन्। अनि अब छोरी बुहारीले त्यसो भनिसकेपछि उनले नि नाइ भन्न सक्दैनन् र जान्छन् क्यारे। अनि गएर अझ फुक्दाखेरि धामीले त पश्चिमी वायुले भेटेको छ भन्न थाल्छन्। उहाँ रक्सी खाएर बिस्तारा पिसाब फेरेका छन्, पश्चिमी वायुले भेटेको छ भनिदियो। अनि अझ फुकफाक गरेर आइसकेपछि घरमा के भएको छ भनेर सबैजनाले सोद्धाखेरि पश्चिमी वायुले भेटेको अरे भनेर लाउँछन्। अनि त्यसपछि सीता चिया बनाउन गएकी थिइन्। अनि सृष्टिले चाहिँ बालाई अब तपाईँ धेरै डुल्ने होइन है भनेर कराउँछिन्। जगतले पनि कता कता डुल्न जानुभएको थियो के अरे भन्दै थिए। बा भित्र जान्छन्। अनि आमा चाहिँ पिर मानेर अब तिमीहरूको बा बुढो भइसक्नु भयो, बाको अलि ख्याल गर है भन्न थाल्छिन्। अनि ल ल हामी ख्याल गर्छौँ, तपाईँले पिर मान्नु पर्दैन नि भनेर सृष्टिले पनि आमालाई सम्झाउँछिन्। अब बा उता उहाँ रक्सी खाएर त्यो चाल भएको छ, सृष्टिले पनि थाहा पाएकी छन्। सीता र सृष्टिले बालाई राम्ररी सम्झाउने भनेका छन्। यता फेरि अब आमालाई थाहै छैन के अरे त्यो कुरा पश्चिमी वायुले भेट्यो भन्ने भएको छ।